यो मनले दिन दिन मन मेरो डस्ने, कुकुर पनि भित्र पस्ने, हामी बाहिर बस्ने।
मेरो नाम गोविन्द पङ्गेनी हो। साहुको घरमा हलीसम्म बसेका आयुश परियार अहिले आफ्नै टेलरमा कपडा सिलाउँदै गीत गाउँदै गर्छन्।
कति पाउनुहुन्थ्यो पैसा?
पैसा होइन त, धान हो, मुरी।
धान एक दिन जोत्दाखेरि कति धान पाउनुहुन्थ्यो तपाईँले?
हजुर, दिनको हिसाब होइन त्यो, महिना दिन बाली लगाएर वर्ष एक महिना भनेर वर्ष एक वर्ष जोतेर कति चाहिँ धान दिने त्यो चलन हुन्छ नि त यो हरेक ठाउँमा।
ए ए
धानको बाला साइलीको दाइको कपनी, दिनको झल्को साइली रातिको सपनी।
अहिले आयुषको प्रगति देखेर जसको घरमा हली बसेका थिए उनले पनि गर्व गर्दा रहेछन्।
अति माया गर्नुहुन्छ, हाम्रो घरमा हली बसेको केटो अहिले यति राम्रो गरेको छ, उसका गीतहरू सुन्न पाइएछ, उसको काम देख्दा धेरै खुसी लाग्छ भन्नुहुन्छ। खाना खाना नि बोलाउनुहुन्छ कहिलेकाहीँ,
तर दुःखको कुरा सानो जात भनी आफूले खाएको भाँडा माझ्न लगाउँदा धेरै मन दुख्छ, त्यसैले गाउँ फर्किन मन लाग्दैन भन्छन् आयुश।
भाँडा धुन लगाउँछन्। त्यो व्यवहारले गर्दा मलाई त्यहाँ जान मन लाग्दैन खासमा। बरु यसै साइली आँसु झरोस्, पापिनी भेट हुन नपरोस्।
कपडा सिलाउँदै गीत गाउँदै गर्दा काम गरेको भानै हुँदैन भन्छन्।
यो समाज त के हो र।
उनले गीत गाउँदा ग्राहकहरूले पनि आनन्द लिएर सुन्दा रहेछन्।
पोखरा जस्तो रमणीय ठाउँमा तपाईँको घर रहेछ, पञ्चासे भन्नुभयो होइन?
हजुर,
त्यस्तो रमाइलो ठाउँमा जन्मिएको मान्छेको जिन्दगी कति रमाइलो भयो, कति नरमाइलो भयो त तपाईँको बाल्यकाल?
दर्शकबिन, आजको भिडियो निकै खास बनेको छ।
दर्शकबिन, अत्यन्तै मिठो आवाजका धनी आयुश परियारसँगको कुराकानी आज मैले तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। साँच्चीकै कति मिठो आवाज छ, देशमै चल्न पर्ने आवाज, व्यस्त हुनै पर्ने आवाज आयुश परियारको हो। बाँकी कुराकानी तपाईँहरूमाझ यो भिडियोमा मैले प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। स्वागत छ आयुषजी तपाईँलाई।
धेरै धेरै धन्यवाद छ खरो मिडिया, विशेष गरी आफैमा गायक, सर्जक, के भनौँ होइन, धेरैजना कलाकारहरूलाई पनि माथि ल्याइसक्नु भएको एउटा मिडियाकर्मी गोविन्दजी, त्यहाँ यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, आयुषजीको आवाज मलाई यति धेरै मनपर्ने आवाज हो, मलाई मात्रै होइन देशमा धेरै मान्छेहरूलाई मनपर्ने आवाज हो, तर पनि अझै माथि पुग्न नसकेको हो कि अझै जहाँ पुग्न पर्ने हो त्यहाँ नपुगेको हो कि जस्तो लाग्छ मलाई। किन खुम्चियो तपाईँको प्रतिभा?
हजुर, प्रतिभा त्यति धेरै खुम्चिएको त होइन, म आफ्नै तरिकाले कछुवा र खरायोको एउटा कहानी भने जस्तै होइन, त्यही अनुसार म कुदिरहेको छु आफ्नै रफ्तारमा, म बिस्तारै हिँड्दैछु।
हजुर हजुर,
मलाई लाग्छ।
जस्तो अब कति नराम्रो स्वर अथवा त्यति चर्चित हुन नपर्ने आवाजहरूलाई पनि देशका उत्कृष्ट कलाकार भनेर सम्बोधन गरिरहनु पर्ने अवस्था छ। तपाईँ जस्तो यति मिठो आवाज गीतमा गाउनुहुन्छ, स्वर मनदेखि गाउनुहुन्छ, तर मैले अझै तपाईँको लेभल त्यो ठाउँमा पुग्न पर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, वास्तविक कुराहरू उठाउनु भएको छ। यहाँ धेरैजनाहरू मिठो आवाज भएका हुनुहुन्छ होइन, नमिठो आवाज हुने, मिठो आवाज हुने, यी दुईटा कुराहरूलाई तुलना गर्दा अहिले वास्तविक आवाज भएका मान्छे माथि आउनुपर्ने हो होइन, आइरहेको अवस्था छैन। मेरो मात्रै उदाहरण होइन, यहाँ उदाहरण धेरैका छन् है। त्यस्तै म पनि यो गीत सङ्गीतको क्षेत्रमा त्यति धेरै लागि पर्नको लागि आफूसँग वास्तवमा चाहिँ अलिकति आर्थिक रूपमा आफू अलि दह्रो भयो भने मात्रै यो सङ्गीत क्षेत्र अलि राम्रो हुन्छ कि जस्तो पनि लाग्न थालेको छ अहिलेको बेलामा है।
हजुर
यस्तै हो, अब सङ्घर्ष गर्दैछु, मसँग धन नभए पनि मन छ, सिर्जना गर्न सक्ने क्षमता छ र एउटा आवाज छ।
हजुर
यी कुराले चाहिँ बिस्तारै हिँड्ने प्रयास गर्दैछु।
हजुर। तपाईँ त अब स्टुडियोमा व्यस्त हुनुपर्ने मान्छे, स्टेजमा व्यस्त हुनुपर्ने मान्छे, गीत सङ्गीतमै व्यस्त हुनुपर्ने मान्छे अहिले टेलरमा व्यस्त हुनुहुन्छ, पसलमा व्यस्त हुनुहुन्छ। यो अलिकति भाग्यमानी भनौँ या दुर्भाग्य भनौँ?
एउटा भाग्यमानी पनि ठान्छु आफूलाई।
हजुर
कतिपय कलाकारहरू कति बेला साँझ पर्ला, दोहोरी जाउँला, थालमा टिप्स झर्छ कि झर्दैन, झरिहाल्यो भने खुसी भएर नाच्ने, झरेन भने हे झ्याउ लागेछ आज त नाच्न नि मन छैन, गाउन नि मन छैन, भोलि भात केले खाने हो, भोलि रिचार्ज केले गर्ने हो भन्ने।
हजुर।
हुन त आफै एउटा दोहोरी त्यो दोहोरी साँझको त्यो फिल्डबाट आएको एउटा दुःख गरेर होइन, गाउन अनि बजाउन त्यहीँबाट सिकेर आएको एउटा कलाकारले प्रायः जसोको चाहिँ अहिले यही त छ नि होइन।
पिरमा हुनुहुन्छ अझै पनि। हजुर
साँझ परेपछि दोहोरी साँझ जाने अनि बन्द भएपछि आउने, सुत्ने, दिनभरि सुत्ने, अनि फेरि उठ्यो दोहोरी गयो, त्यो टिप्सको भरमा, तलबको भरमा आफ्ना चाहिँ खुसीहरू चाहिँ भनौँ न अब आफ्ना चाहनाहरू पुरा गर्ने त्यो चाहिँ भइरहन्थ्यो नि त।
हजुर।
र अहिले के यदि म मेरो हातमा एउटा सिप नभएको भए मलाई पनि त्यही हालत हुने थियो होला है। अहिले लकडाउनको बेलामा कतिपय कलाकारहरू एउटा आर्थिक प्रब्लम परेर पनि कतिजनाहरू उपचार नपाएर मरिरहेको अवस्था पनि छ होइन।
छ।
त्यसैले एउटा सिप जानेको मान्छे कमाउला नकमाउला आफ्नो ठाउँमा छ, उसलाई भाग्यले साथ दियो भने कमाउँछ पनि, तर चाहिँ भोको बस्नु पर्दैन, मलाई त्यो लाग्छ।
तपाईँ त दोहोरी साँझमा पनि लामो समय काम गर्नुभयो क्या, होइन?
हजुर, काम गरियो।
कति कति वर्ष काम गर्नुभयो तपाईँ दोहोरी साँझमा?
सङ्गीत फिल्डमा लागेको एक दशक भइरहँदा मैले 4-5 वर्ष, धेरै त गरिनँ मैले पनि, 4-5 वर्ष काम गरेँ।
हजुर। 5 वर्ष दोहोरी साँझमा बिताउनु भयो।
हजुर,
के उपलब्धि हुँदो रहेछ दोहोरी साँझमा गीत गाउँदाखेरि? के पाइँदो रहेछ त्यहाँ?
धेरै कुराहरू फाइदा छ र केही कुरा घाटा पनि छ। वास्तविक रूपमा भन्नुपर्दा एउटा चुरोट खान नजान्ने, एउटा रक्सी खान नजान्ने मान्छे होइन, दोहोरी साँझको माहौलसँग छिटै झुमियो भने ती कुराहरू पनि सिक्छ, एउटा नराम्रो पार्ट त्यो हुन्छ होइन। अब एउटा राम्रो गीत गाउने एउटा कलाकार छ भने उसका फ्यानहरू आउँछन्, आएपछि ए बसौँ न यसो, के जुस खाएको यो जमानामा पनि जुस खाएर नै हुन्छ, रक्सी खानुपर्छ रक्सी, खै खै बियर लिएर आउनुहोस् त उहाँको लागि, खान्न सर प्लिज म खाँदिनँ, त्यस्तो भनेर हुन्छ।
हजुर।
तपाईँ भनेर हामी यति टाढोबाट आउने, खानु पर्दैन केही भनेर चाहिँ गुनासो गर्नुहुन्छ। आज खायो, भोलि खायो, पर्सि खायो, खाएपछि के हुन्छ, बानी बिग्रिँदै जान्छ। त्यो कारणले यो ह्याबिट पनि अलिक बिग्रिन्छ कि जस्तो लागेर मैले वास्तवमा यो दोहोरी साँझ छोडेर अलि बरु आफैले गीतहरू सिर्जना गरिन्छ होइन।
हजुर
अरू जस्तो चल्न नसके पनि आफ्ना गीतहरू फ्याट्टफुट्ट अब राम्रै गीत गाउनेहरूले चाहिँ माग्नुहुन्छ, लिनुहुन्छ, यो एउटा दुइटा भने महिनाको यसो गीतहरू गर्यो, यही नै छ गुजारा।
हजुर। हुन्छ, यति बेला तपाईँको आवाजमा एउटा मिठो गीत सुनौ न त।
धानको बाला शैलीको दाईको कपनी, दिनको झल्को शैली रातिको सपनी, धानको बाला शैलीको दाईको कपनी, दिनको झल्को शैली रातिको सपनी।
आहा, कति मिठो आवाज, सुनिरहँ कोइलीले गाए जस्तो लाग्छ।
यो धेरैको मोबाइलमा रिङटोन बज्ने गर्थ्यो बुढापाकादेखि तन्देरीसम्म होइन।
हजुर हजुर
त्यति बेला सम्भवतः टिकटकको त्यति चलन आइसकेको थिएन। त्यो टिकटकको जमाना सुरु भए पनि केही केहीले चलाउँथे होला होइन, सबैले चलाउने थिएनन्।
हजुर हजुर। यो गीत कसको थियो? तपाईँले चाहिँ यो खास म्युजिक बिना गाइएको गीत चाहिँ बढी भाइरल भएको थियो त्यति बेला, कसरी गाउनु भएको थियो यो गीत तपाईँले?
हजुर, मैले चाहिँ एन स्टोरी तडपायो केलाई आफूसँग हारेको मान्छेलाई, यो गीत पनि दर्शकहरूले धेरै माया गर्नुभएको गीत हो होइन।
हजुर
यो गीत गाउन मालासेरी जाँदाखेरि बिहानको समयमा मेरो अलि भोकल चाहिँ नखोलेको कारण मैले चाहिँ त्यो धानको बाला साइली भनेर एउटा टुक्का मात्र 53 सेकेन्डको त्यो गीत गाएर निस्केको थिएँ क्या।
हजुर हजुर।
मलाई थाहा थिएन गीत चाहिँ यसरी एउटा चाहिँ मोबाइलमा रिङटोन बनाउनको लागि गाएको गीत पनि यति धेरै भाइरल हुन्छ भन्ने मलाई त्यो सोचेकै थिइनँ क्या मैले। त्यसपछि गीत भनौँ न एउटा सिङ्गर भनेर चिनाउनको लागि हामीले हजारौँ लाखौँ रुपियाँ खर्च गरेर चाहिँ पनि नहुँदो रहेछ, यसरी गऱ्यो भने पनि हुँदो रहेछ भन्ने चाहिँ त्यसले एउटा उदाहरण पनि दियो।
हजुर।
त्यसपछि केही कलाकारहरूले त्यसलाई फलो पनि गर्नुभएको छ है।
झुक्किएर गाएको रहेछ होइन त्यो गीत, त्यति बेला गाउनुभएको रहेछ तपाईँले।
झुकिएर, एकदम झुकिएर,
झुक्किएर गाएको गीतले चिनायो।
एकदम हजुर
मेहनत गरेका गीतहरू कतिपयले चिनाउन पनि सकेनन्, तर झुक्किएर गाएको गीतले यति धेरै सफलता मिलायो भनौँ।
हजुर, मलाई पनि त्यस्तै लाग्यो।
हजुर।
मैले यो गीत चाहिँ वास्तवमा हुन त धनबहादुर गन्धर्व हुनुहुन्छ पोखरामा, उहाँले पनि यो मेरो गीत हो भन्नुभएको थियो होइन। धेरैजनाले चाहिँ मेरो गीत हो भन्नुभएको छ। यो श्री थापा दाईले पनि मेरो भन्नुभएको थियो होइन। मैले गाएँ, मैले यसमा नाम लिँदा म श्री थापा दाईलाई नै सम्झिन्छु। दाईको गीत, दाईले यो गीत चाहिँ आयुश भाइ गीत त गाउनुभएछ, मिठो गाउनुभयो, खुसी लाग्यो, अब यसलाई मैले फेरि रेकर्ड गर्छु होइन र तपाईँलाई गाउन दिन्छु, ढुक्क हुनुहोस् भन्नुभयो। पछि आफैले गाउनुभयो दाईले,
ए, तपाईँको आवाजमा राखिएन त्यो गीत?
मेरो आवाजमा राखिएन, आफैले गाउनुभयो। धनको बाला साइली कोदीको कपनी भनेर गाउनुभएको छ।
हजुर।
धेरै स्टेजहरूमा जाँदा धनको बाला साइली मैले नै गाउनुपर्ने, त्यो कारणले गर्दाखेरि अरूको सिर्जना किन गाउने, आफ्नो सिर्जना गाउँछु भनेर बरु यसै साइली आँसु झरोस् पापिनी भेट हुन नपरोस्, बरु यसै साइली आँसु झरोस् पापिनी भेट हुन नपरोस्। त्यसपछि मैले यो गाएको थिएँ।
तपाईँको आफ्नै शब्द सङ्गीतमा रहेको गीत हो यो?
हजुर, मेरो आफ्नै आफ्नै शब्द, आफ्नै सङ्गीत अनि आफै मोडलिङ गरेको छु, नराम्रै भए पनि दर्शकहरूले धेरै माया गरिदिनु भएको छ।
हजुर। होइन, अत्यन्तै मन परेर आएको गीत हो नि यो दर्शकले, होइन?
हजुर, दर्शकले धेरै माया गरिदिनु भएको छ। सम्भवतः अहिलेको जस्तो बुस्ट गर्ने चलन भएको भए करोड क्लबमा जाने गीत हो।
हजुर
दर्शकहरूले अर्ग्यानिक भ्युज दिनुभएको छ।
हजुर
म यति नै खुसी छु होइन।
हजुर
आयुश परियारले गाएका गीतहरू कालजयी हुन्छन्, राम्रा हुन्छन् भन्ने एउटा सन्देश उहाँले चाहिँ फैलाइदिनु भएको छ। म धेरै नै खुसी छु।
हजुर। अहिलेसम्म कति गीतहरू तपाईँका लय शब्दमा, तपाईँको आवाजमा गीतहरू आए त बजारमा?
अब औँलाले गन्ने हो भने त मेरो युट्युबमा 6-7 वटा गीतभन्दा छैन होला है, त्यति धेरै गाएको छैन। ती गीत जति गाएको छु ती गीतहरू दर्शकहरूले माया गरिदिनु भएको छ। हुन त अहिलेको चाहिँ समय भनेको तडक भडक होइन, अलिकति उच्छृङ्खलको एउटा चाहिँ पाटो पनि हो कि जस्तो लाग्छ।
हजुर।
आफूलाई आफू एउटा दुःख पाउने ब्याकग्राउन्डबाट हुर्किएर आएको होइन, सानोमा छँदा स्कुल पढ्दादेखि नै अरूको हलो जोतेर आएको मान्छे, त्यसरी चाहिँ सङ्घर्ष गर्दै क्याम्पस पढेर आफूलाई चाहिँ एउटा सङ्गीतमा साधना गर्दै अगाडि बढेको मान्छे, त्यो आफ्नो गाउँ आफ्नो ठाउँको संस्कृति होइन, आफूलाई उच्छृङ्खलतिर चाहिँ जान कहिले पनि मन लागेन है। र मलाई लाग्छ अब समय सान्दर्भिक मान्छेले सधैँ टिपिकल पाराले चाहिँ पुरानै तरिकाले हिँड्यो भने सम्भवतः हामी अगाडि बढ्न नसकिँदो रहेछ जस्तो लाग्यो। अहिले के लाग्छ भने अलिकति आफ्नो संस्कृतिलाई पनि राख्ने गरी, बचाउने गरी आफूले पनि थोरै आफूलाई मोडिफाई गर्नुपर्छ कि भन्ने लागिरहेको छ।
हजुर हजुर।
हेरौँ अब के हुन्छ।
धेरै दुःख पाएर सङ्घर्ष गरेर आएको कलाकार हुँ भन्नुहुन्छ। तपाईँको जन्मघर कता?
मेरो पोखरा फेवातालको सिरान, पञ्चासेको फेद, पामेभन्दा थोरै माथि, ठुलाखेतको माथिल्लो डाँडो हर्पन।
ए हजुर।
हर्पनमा अब मेरो आदरणीय अग्रज, मेरो आदरणीय अङ्कल, गुरु जे भनौँ, मेरो बाबाको साथी जे भनौँ, प्रजापति पराजुली होइन, उहाँले नेपाली लोकसङ्गीतको क्षेत्रमा धेरै ठुला ठुला भूमिकाहरू खेल्नु भएको छ।
हजुर। हजुर
उहाँको चाहिँ गाउँ नजिकै मेरो घर पर्छ हर्पन।
हजुर हजुर।
हर्पनमा मेरो चाहिँ 6वटा दाजुभाइ एउटा बहिनी होइन, 6वटा दाजुभाइ एउटा बहिनी।
6वटा दाजुभाइ। तपाईँ चाहिँ कुन चाहिँ छोरा?
म चाहिँ साइलो चाहिँ छोरा।
साइलो छोरा।
हजुर,
ए, एउटा बहिनी।
एउटा बहिनी।
टिका लगाउनु भयो होला नि यसपालि तिहारमा?
बहिनी अहिले बहिनी जापानमा छ, बहिनी जापानमा छ।
ए
तैपनि मेरो सानीमाको छोरीहरू बहिनीहरू आएको थिए, बहिनीहरूको हातबाट टिका लगाइयो।
ए हजुर हजुर। पोखरा जस्तो रमणीय ठाउँमा तपाईँको घर रहेछ, पञ्चासे भन्नुभयो होइन?
हजुर,
त्यस्तो रमाइलो ठाउँमा जन्मिएको मान्छेको जिन्दगी कति रमाइलो भयो, कति नरमाइलो भयो त तपाईँको बाल्यकाल?
वास्तवमा हजुरले यतातिर कुरा चाहिँ गयो होइन,
हजुर।
यति धेरै सङ्घर्ष गरियो कि अब सङ्घर्षको कुरा गर्दाखेरि धेरै नै दुःख लाग्छ है। जुत्ताको सोल प्वाल परेर गिटीभित्र पस्ने, बालुवाभित्र पस्दा पनि हिँड्न छोडिनँ है। हिँड्दै हिँड्दै कतिपय दोहोरी साँझमा जागिर खान्छु भन्दाखेरि कतिपय अब भनौँ न अलि कुरा लाग्ने, कुरा लगाउने, अलिकति त्यहाँको चाहिँ रेखदेख गर्न चाहने, आफूभन्दा अलिकति सिनियरले होइन फलानुलाई राख्नुहुन्न होइन, त्यस्तो कुराहरू लगाएर अब क्याम्पस पढ्ने बेलामा खर्च कम हुन्थ्यो होइन, अरू जानेको कुरा केही थिएन, त्यो गीत सङ्गीत नै थियो। त्यसपछि हिँड्दै हिँड्दै बगरदेखि क्याम्पसदेखि अमरसिंहसम्म आउने अनि रातिको बेलामा हिँड्दै जाने, यसरी चाहिँ धेरै दुःखहरू गरियो होइन। कुनै पनि बेला त्यो बेलामा चाहिँ धेरै दुःख गरियो। गीत सङ्गीतको क्षेत्रमा हामीले केही न केही गर्नुपर्छ भन्ने सोचेर लागि परेको हो खासमा होइन।
जस्तो आर्थिक अवस्था के थियो तपाईँको? अब छ छ भाइ त छोरा त हुनुहुन्न रहेछ, बुवा आमाले के काम गर्नुहुन्थ्यो, त्यो कसरी हुर्किनु भयो तपाईँ चाहिँ?
अब यो कुरा गर्दाखेरि मेरो बुवा सानोमा छँदा म सानो थिएँ अरे, म घुँडाले हिँड्ने थिएँ। म भर्खरै जन्मेको 4-5 महिना 6 महिना कतिको भएको थिएँ, म घुँडाले हिँड्थेँ। भनेपछि त्यही 9 महिना 8 महिना कति महिनाको थिएँ होइन।
हजुर, वर्ष दिनभित्रको भनौँ होइन?
हजुर, अनि मेरो बुवालाई दीर्घकालीन एकदम ठुलो बिमार लागेको थियो। सम्भवतः बुवा पनि बच्नुहुन्थ्यो हुन्थेन, त्यो कुरा आफ्नो ठाउँमा छ होइन। भाग्य चान्सले अहिले बुवा पूर्णतया निको भएर चाहिँ अहिले हामीलाई शिक्षा दीक्षा त दिनुभयो। तर मेरो बुवालाई चाहिँ ठुलै रोग लागेको, त्यति बेला मम्मीले धेरै दुःख गर्नुभयो है। हामी बुझ्ने हुँदा पनि हाम्रो बहिनीले जन्मेको थिएन, बहिनीको आशमा एउटा हाम्रो छोराहरूलाई टिको लगाउने एउटा छोरी पनि भएन। छोरी नभएको कारणले गर्दाखेरि बुवा आमाले धेरै अब भनौँ न बच्चा बच्ची धेरै भए है, 6-7वटै। अब गाउँ र ठाउँ त हो, पैसाको मुख देख्न त्यति गाह्रो सहज त थिएन त्यति बेला। घरमा चाहिँ अब हामी ढिँडो खाएरै हुर्केको हो है, ढिँडो खाएरै। अब कहिलेकाहीँ थाल पस्किँदा पनि कुन चाहिँ छोरालाई बिर्सियो अनि आमालाई छ कि छैन, बाले खानुभयो खानु भएन, त्यो कुरा चाहिँ हामीलाई थाहा थिएन। हामीलाई लाग्थ्यो अब भोक त लाग्थ्यो नि त बेसरी होइन। मैले चाहिँ त्यो भुजुङ्गोमा कति ढिँडो पाकेको छ भन्ने कुरा त आफ्नो आँखाले देखिन्छ नि त है। तर यति मैले खाइदिएँ भने सायद आमालाई पुग्दैन कि जस्तो फिल हुन्थ्यो क्या त्यति बेला। हामी टन्नै नखाए पनि हामी टन्न छौँ भनेर पनि उठ्नुपर्ने अवस्था थियो। यानि कि त्यति धेरै मागेर हिँड्नुपर्ने अवस्था त होइन है।
हजुर।
जे होस्।
जे जिन्दगी कष्टकर रूपमा अगाडि बढिरहेको थियो।
हजुर, मैले त्यो ठाउँमा त्यो हर्पन गाउँमा पनि मैले 2-3 वर्ष चाहिँ हलो जोत्न नै लागेको हो है।
हलो जोत्न कति पाउनुहुन्थ्यो पैसा?
पैसा होइन, त्यो धान हो, मुरी।
धान एक दिन जोत्दाखेरि कति धान पाउनुहुन्थ्यो तपाईँले?
हजुर, दिनको हिसाब होइन, त्यो महिना दिन बाली लगाएर वर्ष एक महिना भनेर वर्ष एक वर्ष जोतेर कति चाहिँ धान दिने त्यो चलन हुन्छ नि त यो हरेक ठाउँमा।
ए ए हजुर
अहिले त लगभग त्यो पनि हटिसकेको त छैन, गर्ने त गरिरहेछन्।
हजुर। ए भनेपछि वर्ष दिनसम्म हलो जोत्नुपर्ने, अनि त्यो घरबाट चाहिँ अनि वर्ष दिनभरिको चाहिँ धान एक वर्षमा पाइन्थ्यो।
हजुर, त्यस्तो हो। त्यति बेला
एउटा घरमा मात्रै भ्याउने कि अथवा अलि अरू धेरै ठाउँमा जानु?
परेली हली हुन्छ, अब एउटा परेली हुन्छ नि त, अब दुई परिवार मिलेर महिना दिनको बाली लगाउने होइन। मलाई अहिले त्यहाँ जाँदा पनि अति माया गर्नुहुन्छ, हाम्रो घरमा हली बसेको केटो अहिले यति राम्रो गरेको छ, उसका गीतहरू सुन्न पाइएछ, उसको काम देख्दा धेरै खुसी लाग्छ भन्नुहुन्छ। खाना खाना नि बोलाउनुहुन्छ कहिलेकाहीँ।
तर
तपाईँले हलो जोतेका साहुहरूको घरमा।
हजुर, त्यो गाउँले नै माया त गर्छ मलाई, तर समग्रमा अझै पनि हाम्रो गाउँमा अलिक छुवाछुत छ क्या। त्यो कुराले, त्यो कारणले गर्दाखेरि मलाई त अहिले भाँडा धोइ त भन्नुहुन्न होइन, तर मभन्दा माथिका दाईहरू अथवा म सरहका चाहिँ अरू उनीहरूलाई भाँडा धुन लगाउँछन्। त्यो व्यवहारले गर्दा मलाई त्यहाँ जान मन लाग्दैन खासमा,
जस्तो तपाईँ खाना दिएपछि भाँडा आफै माझ्नुपर्ने कारणले पनि गाउँमा गएर खान मन लाग्दैन।
खान मन लाग्दैन कि। यो अब जाति विभेद अलिकति कडा छ कि, अब ब्राह्मण समाज हो मेरो होइन, त्यो कारणले नै मलाई ब्राह्मण समाज त्यति धेरै अब चाहिँ लाग्दैन क्या।
हजुर हजुर
जस्तो गुरुङ मगर भएको ठाउँमा त्यति धेरै विभेद त हुँदैन नि, त्यही भएर गाउँमा चाहिँ जाँदा पनि सबैले प्रशंसा गर्नुहुन्छ, माया गर्नुहुन्छ, आइदिनुहोस्, बसिदिनुहोस्, खाइदिनुहोस् होइन, बोली वचन सबैको मिठै पाउँछु, खुसी पनि लाग्छ।
हजुर हजुर हजुर
कसैको घरमा हिजो हलो जोतेर आइयो भने आज उसैको मुखबाट स्वागत पाउँदा खुसी पनि लाग्छ होइन।
हजुर
त्यही नै हो। अब सङ्घर्षका कुराहरू गर्नुपर्दा धेरै नै दुःख गरियो।
हजुर। हलो जोत्दै गीत गाउँदै गर्नुहुन्थ्यो भनेपछि होइन सानोमा तपाईँ?
कुरै छोड्न अब त्यो गाउँमा गीत गाउने मिठो स्वर भएका दुईजना थिए।
हजुर।
दुईजना मध्ये एकजना रामजी पौडेल, म दाइलाई धेरै सम्झिन्छु।
उहाँ पनि गीत थुप्रै गाउनु भएको छ होइन?
हजुर, गीत धेरै गाउनु भएको छ दाइले, राम्रो गर्नुभएको छ, क्रिएसन राम्रो छ होइन, आवाज पनि राम्रो। रामजी दाई यो लोकसङ्गीतको क्षेत्रलाई चाहिने मान्छे। अनि हामीले हौसला त अब आडैमा जीवन दाल दाई हुनुहुन्छ होइन। सानोमा छँदा दाईलाई पनि देखियो, अब प्रजापति अङ्कलको त कुरै छोडौँ है। दाईको गीतहरू स्कुलमा आउँदाखेरि गीतहरू सुनाउनुहुन्थ्यो, अनि फलाना कलाकार यसरी आउँदै हुनुहुन्छ, आएको हुनुहुन्छ भनेपछि हामी दौडेर गएर हेरिन्थ्यो। र पछिल्लो समय धेरै समय सङ्घर्ष गर्दै जाँदाखेरि दाईहरूले माया गर्नुभएको छ। अब जीवन दाई, तारापति दाई होइन, चोलेन्द्र दाई, अब हाम्रो ठाउँको प्रजापति अङ्कल, उहाँहरू त हो होइन, यो मेला महोत्सवहरू लिने यताउति उहाँहरूले जस एउटा प्लेटफर्म चाहिँ दिनुभएको छ, राम्रो लाग्छ है।
हजुर हजुर हजुर। अनि तपाईँ सानैदेखि गायक बन्छु जो भन्ने थियो एम, अथवा अरू केही गर्छु भन्ने लाग्थ्यो त तपाईँलाई?
म के बन्छु भन्ने कुरो त थाहै थिएन मलाई है। म गायक बन्छु भनेर म त कहिले पनि गीत गाएको थिइनँ, तर गाउँदै जाँदा अरूको माया होइन, सपोर्टहरू पाउँदै जाँदाखेरि होइन गायक नै बन्नुपर्छ, अरू क्षेत्रमा अब के हुन्छ के हुन्छ होइन, गीत गाएरै अगाडि बढ्ने एउटा चाहिँ सङ्कल्प आयो कि मनमा। राजु परियार दाई हुनुहुन्थ्यो त्यति बेला, भर्खर भर्खर राजु दाई चल्नु भएको थियो, दाईको गीतहरू धेरै मिठा है। अनि उहाँको स्वर सुनेपछि उहाँको स्वरसँग मैले आफूलाई तुलना गर्थेँ। म स्कुल जाने बेलामा सबभन्दा ढिलो स्कुल जाने म थिएँ। कारण के थियो, 9 बज्दा ठ्याक्कै टिभीमा गीत आउँथ्यो, त्यो लोकगीत 9:30 हुन्थ्यो है। त्यो गीत त मलाई कुनै पनि हालतमा सुन्न पर्थ्यो। टिभीमा गीत आएपछि कुन चाहिँ नयाँ गीत आउँछ, कुन गीत मैले सुन्ने हो होइन, र कुन गीत मलाई मनपर्छ त्यो गएर स्कुलमा मैले गाउनुपर्छ भन्ने हुन्थ्यो। त्यही भएर मैले त्यो गीत सुन्नको लागि पनि म स्कुल ढिलो जान्थेँ क्या। त्यसरी
भनेपछि राजु परियारदेखि तपाईँ प्रभावित हुनुहुन्थ्यो।
राजु परियार दाई मात्र नभई मलाई साह्रै मनपर्ने गायक हुनुहुन्थ्यो नारायण रायमाझी दाई। दाईलाई पनि धेरै सम्झिन चाहन्छु। हाम्रो हरिदेवी कोइराला दिदीको गीत पनि मलाई एकदम मनपर्ने हो होइन। दिदीले त मलाई झन् भाइ सङ्गीत क्षेत्रमा अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ भनेर 6 महिनासम्मको सङ्गीत म्युजिक क्लास पनि उहाँले चाहिँ मलाई आफैले पैसा पेमेन्ट गरेर दिनुभएको छ। नवराज बराल आदरणीय मेरो गुरु हुनुहुन्छ, म उहाँलाई नै सम्झिन चाहन्छु होइन उहाँकोमा। त्यसैले राजु दाई मात्र नभई म विशेष गरी त धेरै गीत त अब नारायण रायमाझी दाईको गाउँथेँ मैले मेला महोत्सवहरू पर्दाखेरि। हजुर, उहाँको गीतहरू, अनि कम्पिटिसनमा जाँदा उहाँको गीत, राजु दाईको गीत गाउँथेँ मैले बढी।
हजुर। कम्पिटिसनहरूमा फर्स्ट हुने, पुरस्कार ल्याउने स्कुलमा विभिन्न गाउँहरूमा हुन्थ्यो नि त, तपाईँहरू त्यस्तोमा भाग लिएर चाहिँ उत्कृष्ट स्थान लिएका कति पलहरू छन्?
अब प्रायःजसो मेला महोत्सवमा अलिक पक्षपात नै बढी हुने गर्छ है, त्यो कारणले म धेरै ठाउँमा त एटेन्ड भएको छैन।
हजुर।
कास्की लोकतारा 2066 सालमा जितेको हो मैले होइन, त्यो अब कास्की तारा चाहिँ त्यो अवार्ड चाहिँ मैले पाएको थिएँ है।
ए, कास्की तारा हुनुहुन्छ तपाईँ?
त्यस्तै गरी अब अलिमिया लोकतारा मा पनि म भिडेको हो, त्यो पनि म टप 3 टप 2 सम्म होइन म आएको थिएँ।
धेरै ठाउँमा अब गण्डकी तारादेखि लिएर धेरै ठाउँ अनि औद्योगिक व्यापार मेला, लोकदोहोरी, विद्यालय स्तरीय लोकदोहोरीमा पनि सेकेन्ड स्थान होइन, कुनै ठाउँमा थर्ड हुने, त्यस्तो हुँदै अगाडि बढिएको हो।
हजुर हजुर। जे होस्, तपाईँ ठ्याक्कै गीत सङ्गीतमा लाग्छु, अब एल्बम निकाल्छु भनेर चाहिँ कहिले लाग्नुभयो? कुन गीत थियो त्यो पहिलो गीत?
त्यो पहिलो गीत त निष्ठुरीले के गर्दै होली, म त उसकै पिरमा तडपिँदा बराबर आँसु बर्सेर खोली।
एकचोटि सुनाउन त्यो गीत कस्तो रहेछ, तपाईँ पहिलोचोटि गाएको।
त्यो गीत गर्ने बेलामा म सम्झिन चाहन्छु, अहिले पनि म सम्झिन्छु। लेखनाथ महोत्सवका उद्योग वाणिज्य सङ्घ लेखनाथका अहिलेका मलाई लाग्छ महासचिव हुनुहुन्छ होइन, छत्रियाधर आत्रेय। उहाँले मलाई गीत सङ्गीतको क्षेत्रमा धेरै हौसला पनि प्रदान गर्नुभएको छ, आर्थिक रूपमा नै सहयोग गर्नुभएको थियो। बाबु गीत रेकर्ड गर्नुपर्छ भनेर चाहिँ उहाँले मलाई सहयोग पनि गर्नुभएको थियो। अनि उहाँले त्यो पैसा दिइसकेपछि अब पैसालाई चाहिँ जुन कामको लागि दिनुभयो त्यो काम गरेर देखाउनुपर्छ भनेर मैले थालनी गरेको थियो, निष्ठुरीले के गर्दै होली होइन।
ए
त्यो गीत चाहिँ तर मार्केटमा आएको थिएन।
हजुर।
त्यो गीत चाहिँ त्यति बेला म्युजिक कम्पनीले चाहिँ अलिकति त्यो गीत मन परायो, उसले चाहिँ गीत राख्यो, गीत राखिरह्यो अनि मार्केटमा ल्याइदिएन है। त्यसपछि पछाडि भिडियोको जमाना आयो होइन। भिडियोको जमाना आएपछि अब भिडियो पनि अलि महँगो महँगो हुने होइन, अनि उहाँले वास्ता नगर्ने गर्दा गर्दै अनि अहिले हाम्रो त्यो गीत चाहिँ धेरै समयपछि अहिले युट्युबमा आएको छ।
हजुर हजुर।
त्यो गीतलाई पनि दर्शकहरूले धेरै माया गरिदिनु भएको छ हाम्रो।
अहिले सुनाउन त्यो गीत कस्तो रहेछ।
हे म चाहिँ यता उता गल्दैछ एक्लै एक्लै, यो आत्मा जल्दैछ, निष्ठुरीले के गर्दै होली, निष्ठुरीले के गर्दै होली, म त उसकै पिरमा तडपिँदा बरबर आँसु बर्सेर खोली, निष्ठुरीले के गर्दै होली, म त उसकै पिरमा तडपिँदा बरबर आँसु बर्सेर खोली।
यो गीत तपाईँको पहिलो गीत थियो।
पहिलो गीत थियो। तर त्योभन्दा त्यो पहिलो गीत चाहिँ मैले मार्केटमा ल्याइसकेपछि, के अरे मार्केटमा नल्याउँदै अब त्योभन्दा अगाडि सुरुमा पछाडि आएको चाहिँ गीत चाहिँ दर्शकहरूले धेरै माया गरिदिनु भयो।
विष्णु माझीसँग गाउनुभएको थियो होइन?
हजुर, यो गीत पनि त विष्णु माझी दिदीसँग।
ए, यो गीत पनि विष्णु माझीसँग।
हजुर, त्यति बेला 6000 थियो दिदीको रेट।
अहिले 2 लाख रुपियाँ लिनुहुन्छ अरे नि त उहाँले त।
मैले अहिलेसम्म तिरेको छैन, अब आफूले तिर्नु।
कतिसम्म तिर्नुभयो तपाईँले विष्णु माझीलाई?
मैले विष्णु माझीलाई मैले गरेको गीतमा चाहिँ अस्ति 1 लाखसम्म तिरेर गीत गाएको हो।
1 लाखसम्म तिर्नुभयो।
हजुर हजुर,
अहिले 2 लाख भएपछि गीत गर्नुभएको छैन?
गरिएको छैन, अब गरिन्छ जस्तो पनि लाग्दैन, सकिँदैन होला त्यत्रो आयो।
हजुर। अनि कतिवटा गीतहरू छन् तपाईँका विष्णु माझीसँग गाएका?
विष्णु माझी दिदीसँग गाएको मेरो दुईवटा गीत हो।
हजुर
एउटा निष्ठुरीले के गर्दै होली, अर्को धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने।
हजुर। यो गीत पनि अहिले एकछिनमा सुनौला हामी।
हुन्छ।
अनि विष्णु माझीसित गीत गाइरहँदाखेरि बोलचाल देख्नुभयो होला नि तपाईँले त, धेरै मान्छेको अहिले विष्णु माझीलाई देख्न पाए, भेट्न पाए भन्ने छ। तपाईँसँगै गीत पनि गाउनु भएको रहेछ, देख्ने भेट्ने भयो होला नि तपाईँ।
मैले पहिलो गीत गाउँदा त दिदीसँगै डिल गरे हो है, फोन पनि उहाँले नै उठाउनुहुन्थ्यो। पछि चाहिँ मैले फोनमा बोली सुन्नु नि पाइनँ, उहाँलाई देखेको पनि होइन पछि।
ए, सुरुमा गीत गाउँदाखेरि विष्णु माझी आफैले फोन उठाउनुहुन्थ्यो?
हजुर, आफैले फोन उठाउनुहुन्थ्यो, उहाँले आफैले बोल्नुहुन्थ्यो। पछि चाहिँ उहाँलाई पैसा दिने बेलामा मात्रै देखेँ मैले, गीत गाउने बेलामा देखिनँ, पैसा पेमेन्ट गर्दा देखेँ हो।
के भन्नुहुन्थ्यो उहाँले? पहिलो चोटि त बोल्नुभयो होला नि त विष्णु माझीसँग, के भयो, के कुरा भएको थियो?
बोलेको। दिदी नमस्कार, अनि नमस्कार भाइ भन्नुभयो, सन्चै हुनुहुन्छ? सन्चै भन्नुभयो। अनि एउटा गीत छ दिदी गाइदिनु पऱ्यो भने हुन्छ नि भन्नुभयो, डेट लिन भन्नुभयो, डेट लिएँ। त्यसपछि आउनुभयो, गीत पनि गाइदिनु भयो। अनि मैले पैसा पेमेन्ट गरे हो त्यति बेला सुरुमा
हजुर। जो सवाल जवाफ चाहिँ गर्नुभएको थियो तपाईँसँग।
गर्नुभएको थियो।
अहिले धेरै कलाकारको रहरै छ ल, विष्णु माझीसँग भेट्न पाए, बोल्न मात्रै पाए, गीत गाउने त कतिलाई छ होइन?
हजुर,
तपाईँले त्यो अवस्था पनि पार गरेर आउनुभयो।
अब उहाँ बोल्ने नबोल्ने, उहाँले अरूको गीत गाउने नगाउने, उहाँले रेट बढाउने नबढाउने उहाँको आफ्नो नैसर्गिक अधिकार हो होइन।
हो हो,
उहाँको कुराप्रति अब हामीलाई बोल्न कुनै आवश्यक पनि छैन।
छैन,
आफ्नो हैसियत छ भने विष्णु माझीको भोकल हाल्न सकियो होइन।
हजुर
होइन, अब उहाँको मन पलायो, दया पलायो भने हेर्ने ठाउँ छ भने उहाँले सितैमा नै गाइदिन सक्नुहुन्छ है। यसमा चाहिँ हामीलाई केही पनि भएन, ठिक छ।
हजुर
उहाँको उत्तरोत्तर प्रगतिको कामना होस्, अझै पनि दर्शकहरूको मनमा बस्नु सफल हुनुहोस् होइन।
हजुर
शुभकामना मेरो अग्रज दिदीलाई, म त यति भन्न चाहन्छु।
हजुर। पैसा यतिमा गाउने उतिमा गाउने त त्यो पर्सनल म्याटर नै भयो। अनि मान्छेले तिरी पनि रहनु भएको छ, सायद केही भएर त्यो रेट पर्ने भएर नै तिर्नु भएको छ होला।
खै
धेरैले कुरा पनि बढाउनुहुन्छ यसमा। अहिले तपाईँले विष्णु माझीसँग गाएको अर्को गीत सुनाउन त।
ए निष्ठुरी तडपायो केलाई, आफैसँग हारेको मान्छेलाई, धन्यवाद छ ए निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुने को छ म झैँ भागे मानी।
कति हाईबाट गाउनुहुन्छ तपाईँले प्राय गीतहरू? गाउनुहोस् भनेपछि अलि हाई लेभलकै गीतहरू गाउनुहुन्छ, माथिसम्म छुने गीतहरू। लो गीतहरू, लोमा भएको गीत अलिक कम गाउनुहुन्छ क्या तपाईँले?
हजुर, राम्रै प्रश्न गर्नुभयो। धेरैजनाले आयुष परियारसँग गीत गाउन गाह्रो हुन्छ, सक्दिनँ भन्नुहुन्छ।
हजुर
मैले आफ्नो तरिकाले गाएँ भने मलाई आफूलाई फिल्ममा आउने स्केलमा गाउँछु होइन, तर मैले मसँग चाहिँ गाउने जोडी उहाँलाई सजिलो हुने गरी मैले लोबाट नै गाउँछु।
हजुर हजुर। अहिले पसल पनि छ तपाईँको, टेलर पनि छ होइन? राम्रा राम्रा कोट प्यान्टहरू सिलाउनु हुँदैछ। कहिलेदेखि सिलाउन जान्नुहुन्थ्यो, सिक्नुभयो तपाईँले यो?
यो मैले कलेज पढ्दा पढ्दै होटल लाइनतिर स्टार्ट भयो मेरो, एक वर्ष 1-1.5 वर्ष जति।
हजुर।
त्यसपछि म गीत सङ्गीतमा लाग्नको लागि यतातिर भन्दा अब आफूलाई बेला बेलामा यसो कपडा पनि सिलाउने होइन, अनि कार्यक्रम पर्दा हिँड्न नै सजिलो। अब हाम्रो त पिसको हिसाब हुन्छ नि त होइन, सिलाइसकेपछि पिसको हिसाबमा काम हुन्छ नि त। कि त महिनाभरि जागिर खाइयो भने त महिनाभरि काम गर्नु पऱ्यो, निस्कनलाई छुट्टी पाउनलाई गाह्रो हुन्छ। त्यसैले यही क्षेत्र ठिक छ मेरो लागि भनेर मेरो आफ्नो दाइ हुनुहुन्छ, मेरो 6वटा दाजुभाइको चाहिँ जेठो दाइ, उहाँले नै सिकाउनु भएको। दाइलाई मैले एउटा गड फादरको रूपमा लिन्छु होइन। उहाँले मलाई आज यो काम नसिकाएको भए सम्भवतः म बाँच्न सक्ने त हुन्थेँ होला, तर भनौँ न यति धेरै अभावको जिन्दगी अझै जटिल मेरो जीवन कष्टकर हुन्थ्यो होला।
अझै जटिल बन्थ्यो होला जीवन होइन?
दाइलाई धेरै सम्झिन्छु मैले। हुन त उहाँ मात्रै मेरो गुरुको रूपमा नभई धेरैजना हुनुहुन्छ। मलाई सियोमा धागो उन्न सिकाउनेदेखि लिएर होइन, कोट सिलाउने, प्यान्ट सिलाउने सिकाउने गुरु अर्कै हुनुहुन्छ भने सर्ट सिलाउन सिकाउने, त्यस्तै गरी अब कोट कटिङमा भयो, त्यहाँबाट प्यान्ट कटिङमा धेरैजनाहरू हुनुहुन्छ। म धेरै उहाँहरूलाई मनदेखि नै सम्झिन चाहन्छु है।
हजुर।
उहाँहरू नै मेरो आफ्नै अब कोही मामा हुनुहुन्छ भने कोही दाईहरू नै हुनुहुन्छ। धेरै खुसी छु यो काम मैले आज जान्न पाएको भएर। लकडाउनको कारणमा पनि अब कारणले पनि हातमा केही न केही सिप हुनुपर्दो रहेछ। कतिजनाहरूको बिचल्ली भएको देखिएको छ।
सिकायो त्यसले पनि अझ पाठ।
हजुर, अझै पाठ सिकायो, त्यसैले खुसी लाग्यो यो विषयमा।
अनि यहाँ यो पसल खोलेको, यो टेलर खोलेको चाहिँ कति भयो?
यो पसल चाहिँ धेरै भएको छैन यो लकडाउन पछि।
ए अहिले हालसाल नै रहेछ।
लकडाउन मैले यो पसल सञ्चालन गरेको एक महिनामा लकडाउन भयो।
ए हे हे,
अहिले टोटल्ली यत्रो महिना बन्द भयो।
जीवनमा पहिलोचोटि होला सायद त्यो व्यवसायमा हात हालेको।
हजुर, पहिलोपटक।
पहिल्यैचोटि लकडाउनले 4-5 महिना थुनियो
हजुर, थियो नि, अहिले 7 महिना 8 महिना भयो।
भाडा।
भाडा त अहिलेसम्म अब दिँदै गरौँला भन्ने छ।
हो त नि, हेर्नु त कति दुःखको कुरा।
घरबेटी आमाहरू हेर्दै हुनुहुन्छ भने नआत्तिनु होला है।
ठिक छ,
तपाईँहरूको चाहिँ भाइ छोरा।
दुःखले सिकाउने हो पाठ होइन?
हजुर
सङ्घर्ष अझै ठुलो मान्छे बनाउँछ भन्छन्। दुःखै नपाउने मान्छेले प्रगति पनि गर्दैन भन्छन् होइन?
हजुर
दुःख बढी भयो भने व्यवहारले बढी चाप ऋण बढी लायो भने काममा पनि अलि धेरै मेहनत गरिन्छ भन्छन्, अब तपाईँमा पनि त्यो होला।
हजुर, अवश्य, त्यही नै हो, सङ्घर्ष गर्न जान्नु पर्दो रहेछ, सङ्घर्ष गर्नुपर्छ है।
हजुर
यहाँहरूले सम्झिन सक्नुहुन्छ, एउटा गीत गाउने गायक मात्र नभई उहाँको हातमा सिप पनि छ, उहाँको आफ्नो व्यवसाय पनि छ।
हजुर
हामी खाजा खानु पर्यो जहाँ गए नि तिर्ने नै हो, लुगा सिलाउनु पर्यो जहाँ गए नि तिर्ने नै हो, बरु दुई चार पैसा मिलाइदिन्छ कि भन्ने पनि हुन्छ नि त।
त्यो हजुर
आउनु होला, सम्झिनु
कलाकारको मन कोमल हुन्छ भन्छन् के अरे, अब तपाईँले डिस्काउन्ट पनि राम्रै गरिदिनु होला।
त्यही हो, आफू माग्दै हिँड्ने गरी डिस्काउन्ट कसैले कसैलाई नगरौँ है।
हजुर
डिस्काउन्ट गर्नुपर्छ, आफ्नो मान्छेलाई कहिले पनि त्यसरी कस्नु हुँदैन होइन। उहाँको चित्त बुझाउन सकियो भने त मैले दिनु पर्दैन, उल्टो दिनुहुन्छ नि त।
हो, साह्रै राम्रो कुरा गर्नुभयो। अनि व्यापार व्यवसाय अहिले चाहिँ के छ? मान्छेहरूले कतिको तपाईँको पसल हेर्न आउँछन्, किन्न आउँछन्?
पसलमा भइरहन्छ। मेरो त कतिपय विदेशतिर पनि अब फोनबाटै होइन, मेसेन्जरबाटै अब उहाँहरूले नापेर नापो पठाउनुहुन्छ। यो ब्याकग्राउन्डमा यो कोट छ नि, यो कोट अहिले दुबई जाँदैछ।
हजुर,
हजुर, यो कोट दुबई जाँदैछ।
यो कोट ए
छन् यस्ता धेरै नै कोटहरू अर्डर भइरहेछ अहिले होइन। कोटहरू सेटमै आउँछ, अर्डर हुन्छ, कामहरू आइरहन्छ। अब चिनेका साथीहरू पनि आइरहनुहुन्छ धेरै।
विशेष गरी बेहुलाहरूको लागि, दुलाहाहरूको लागि, बिहे गर्नेहरूको लागि स्पेसल होला नि त यो टेलर, होइन?
बेहुलाहरूको लागि मात्रै होइन, स्पेसल त यो कलाकारहरूको लागि, सेलिब्रेटीहरूको लागि हो है।
आहा आहा
जो महिनाको चाहिँ 30 दिन मिटिङ बस्न चाहन्छ, ए कति लाउने एउटै डिजाइनको कोट, कति लाउने एउटै कोट होइन, एउटै कपडा कति लाउने भन्नेहरू पनि आउनुहुन्छ।
हजुर हजुर
उहाँहरूलाई नयाँ नयाँ डिजाइनहरू चाहिन्छ नि त, आउनुहुन्छ। अनि कलाकारहरू सुटिङमा लगाउने कोटहरू, अनि स्टेज प्रोग्राममा जाँदाखेरि लगाउने कोटहरू होइन, प्रायः जसो अलिक भेराइटी चाहनेहरू बढी आउनुहुन्छ।
जस बढी कलाकारहरू आउनुहुन्छ भनेपछि यहाँ तपाईँको पसलमा।
हजुर, कलाकारहरूमा
हजुर
आइरहनुहुन्छ, उहाँहरूले काम गर्ने एउटा अवसर दिनुभएको छ होइन, धेरै खुसी लाग्छ।
हजुर। अनि अब चाहिँ गीत सङ्गीतका आगामी प्रस्तुतिहरू तपाईँका के के रेकर्ड हुँदैछन्, के के हुँदैछ त?
गीत सङ्गीतको कामहरू मेरो यता स्टुडियोको काम भइरहेका छन् होइन। धेरै गीतहरू बनाएको छु, कतिपय गीतहरूमा सहकार्य गर्दैछन् साथीहरूले। विदेशतिरबाट फोन गर्नुहुन्छ, गीत बनाउनु राख्नु होला, बनाइदिनु होला भनेर। कतिपयले वहीँबाट चाहिँ पैसा चाहिँ खातामा हालेर पनि काम गर्न सुरु गर्नुहोस् भनेर कामहरू अह्राइरहनु भएको छ, कामहरू भइरहेको छ होइन। अहिले तत्काल चाहिँ यो बिचमा चाहिँ मलाई अलिकति खोकी लाग्यो, कता कता कोरोना पनि हुनसक्छ कि भन्ने डर पनि थियो। त्यो कारणले गर्दाखेरि ननस्टप खोकी लाग्ने कारण, अब रुगा खोकी त हामीलाई सधैँ लाग्ने चिज त हो हुन त है, तैपनि खोकी लाग्यो भने एउटा गीत कसरी गाउन सकिन्छ र? त्यसैले चाहिँ बिचमा भोकल भएको थिएन। अहिले अब म एकदम तन्दुरुस्त छु। यो दसैँ पनि गयो, दसैँपछि हामीले गीत बजारमा ल्याउनुपर्छ भन्ने आश थियो, कोसिस पनि गरे हो, दसैँपछि भोकल हुन सकेन। अब यो तिहार पनि गयो होइन, अब छिटै यो गीत चाहिँ आउनेछ। सम्झिन चाहन्छु, धेरै नै सम्झिन चाहन्छु। मलाई हरेक क्षेत्रमा चाहिँ सहयोग पनि गर्नुहुन्छ। यो गीतका सर्जक हुनुहुन्छ र हर्क थापा मुस्कान, हाल जापान हुनुहुन्छ।
हजुर।
दाइले धेरै मिस गर्दै दाइका कर्णप्रिय शब्दहरू का साथमा अब यो केही समयपछि चाहिँ त्यो गीत चाहिँ फाइनल हुन्छ। हजुर,
भनेपछि अहिले त्यो गीत चाहिँ अहिले हामी सुन्दैछौँ।
अहिले सुन्दैछौँ, म सुनाउन चाहन्छु है त।
ल सुन ल।
हे पठाइदेऊ न रेलीमा खिचेर फोटो, मै दुखीलाई रेलीमा हुन्थ्यो कि रात छुटो। पठाइदेऊ न रेलीमा खिचेर फोटो, मै दुखीलाई रेलीमा हुन्थ्यो कि रात छुटो। मै दुखीलाई रेलीमा हुन्थ्यो कि रात छुटो।
आहा, कति मिठो गीत रहेछ। को कसले गाउँदै हुनुहुन्छ यो गीत?
यो गीत अलिअलि टन्सिल भएको छ, मलाई अहिले चिसो लाग्यो अनि अस्ति पोखराबाट आउँदा अलि राम्रो गाउन त सकिनँ लाइभ।
हजुर हजुर,
यो गीत चाहिँ हाम्रो अमृता नेपाली दिदी र मैले गाउने हाम्रो सरसल्लाह भएको छ।
ए हजुर
सम्भवतः यो गीत चाहिँ उहाँले नै गाउनुहुन्छ भन्ने आशा छ मलाई।
हजुर, भनेपछि रेकर्ड भइसकेको छैन, अब रेकर्डिङको क्रममा छ होइन?
हजुर, जेन्ट्स भोकल भइसक्यो, लेडिज भोकल भएको छैन।
ए हजुर हजुर,
उहाँले गाउनुहुन्छ कि भन्ने आशा छ, हेरौँ। यो गीत चाहिँ अब कसको भागमा जुरेको छ, जसले गाउँछ यो गीतले केही न केही गर्छ कि भन्ने आशा चाहिँ मैले लिएको छु।
हजुर हजुर, निकै खुसी लाग्यो आयुषजी, यति मिठो प्रतिभाको धनी हुनुहुन्छ र अहिले सफलता पाउँदै हुनुहुन्छ, आफ्नै व्यवसायसम्म आउनुभएको छ। हिजो हलो जोत्नेदेखि लिएर आजसम्म आफ्नो खुट्टामा उभिन सक्ने हुनुभएको छ, राम्रो गीत गाउनुहुन्छ, अझै प्रगति गर्दै जानुहोला। तपाईँलाई धेरै धेरै शुभकामना छ र अन्तिम अन्तिममा पनि आइपुगेका छौँ, के भन्नुहुन्छ तपाईँले?
व्यवसाय गर्न सक्ने आफ्नो हैसियत त थिएन, दर्शकहरूले बनाइदिनु भएको हो होइन, आफ्ना शुभचिन्तकको फ्यानहरूले बनाइदिनु भएको हो। यहाँहरूले चाहिँ सपोर्ट गर्नुहोला। एउटा चाहिँ कलाकारलाई अगाडि बढाउन तपाईँहरूको हात छ होइन, तपाईँहरूले गर्दा नै धेरै कलाकारहरूको भविष्य धेरै माथि गएको छ। अब मेरो आफ्नै युट्युब च्यानल मार्फत पनि धेरै गीतहरू आउँदैछ। Ayush Pariyar official YouTube channel, Ayush entertainment, यहाँले एकचोटि हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यहाँबाट त्यस मार्फत पनि धेरै नयाँ गीतहरू आउँदैछन्, प्रतीक्षा गर्न म अनुरोध गर्छु।
हजुर
खरो मिडिया आफ्नो मनका कुराहरू राख्ने एउटा अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हाम्रो यस्तै गीत सङ्गीतको बारेमा मिठो कुराकानी कुनै पल हामी गर्नेछौँ, त्यो आशा राख्न चाहन्छु। र यो क्यामेरामा रहेर साथ दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त।
Thank you.